म त मदन भण्डारीको पोस्टमर्टम गर्ने मान्छे हो। मदन भण्डारीको पोस्टमर्टम गर्ने डाक्टर बोल्दैछु। मदन भण्डारीलाई मारियो, राजा वीरेन्द्रको वंश नाश गरियो, यो सबै एमसीसीसँग कनेक्टेड छ जस्तो लाग्यो अहिले मलाई। मलाई त्यो लाग्यो राष्ट्रवादी।
एमसीसी धोका हो। Go back America, go back America. नेपालको संविधान र एमसीसी बाजिँदाखेरि एमसीसीले लागू हुने, नेपालको संविधान लागू नहुने गरी किन यस्तो राष्ट्रघाती प्रस्ताव राख्नुभयो र यस्तो प्रस्तावलाई किन स्वीकार गर्नुभयो? तपाईलाई अब हामीले राष्ट्रघाती नबनेर कसलाई राष्ट्रघाती भन्ने? जसले संविधान बनायो उसैलाई यो संविधानको अस्तित्व र मर्यादामाथि शङ्का छ भने यो संविधान खारेज गरौँ र नयाँ संविधानको लागि मुलुकमा अगाडि बढौँ। चाहन्छु यो सत्ता अहिले नागरिक विधेयक ल्याउन र एमसीसी पास गर्न आतुर भएको छ। बालकृष्ण नेउपाने हाम्रो नेपालका लागि नेपाली पार्टीका अध्यक्ष, अतिश कार्की नेपालका लागि नेपाली पार्टीका कानुन व्यवसाय लगायतका हामीहरू सर्वोच्च अदालतमा गएर हामीले नागरिकता विधेयक रोकेका छौँ। खबरदार तपाईँले नागरिकता विधेयक ल्याउने कोसिस गर्नुभयो भने, खबरदार एमसीसी पास गराउने कोसिस गर्नुभयो भने, हामीले ओली सरकारलाई पनि यही भनेको थियौँ, तपाईँ एउटा आयोग बनाउनुहोस्, तर ओली सरकारले बनाउन सकेन, किनकि ओली सरकार नागरिकको आवाज सुन्न सक्दैन थियो। आज देउबाजी आउनु भएको छ, देउबाजीलाई पनि हामी त्यही भन्छौँ, यदि तपाईँको लोकतन्त्रप्रति अलिकति पनि विश्वास छ, तपाईँले विश्वेश्वर प्रसाद कोइरालाको काङ्ग्रेसको अलिकति पनि अनुभूति तपाईँसँग छ भने एमसीसी पारित गर्ने कोसिस गर्नुभन्दा अगाडि स्वतन्त्र नागरिकहरूको एउटा आयोग बनाएर यो विषयमा व्यापक रूपमा छलफल होस् र नेपाली नागरिकहरूलाई बुझ्ने अवसर दियोस्।
आगे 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 आगे।
उपस्थित सम्पूर्ण नेपाली नागरिकहरू, जसलाई यो मुलुकको माया छ, आज तपाईँहरू यो पानी पर्दाखेरि पनि माइतीघर मण्डलामा उपस्थित हुनुभएको छ। म तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु। आज जति माइतीघर मण्डलामा आउनुभएको छ, असंख्य नेपाली नागरिकहरू आफ्नै घरमा बसेर भए पनि एमसीसीको विरुद्धमा हामीलाई समर्थन गरिरहनु भएको छ। देशभरि विभिन्न ठाउँमा आज कार्यक्रमहरू भइराखेका छन्। म ती सम्पूर्ण व्यक्तित्वहरू जो एमसीसीको विरुद्धमा उभिनु भएको छ सबैलाई नमन गर्न चाहन्छु र हार्दिक रूपमा आह्वान गर्न चाहन्छु, एमसीसीको विरुद्धमा राष्ट्रवादी आवाज उठाएर डटेर लड्नका लागि पनि म सम्पूर्ण नेपाली नागरिकहरूलाई आह्वान गर्न चाहन्छु। म आज एमसीसी किन खराब छ, एमसीसी किन राष्ट्रघाती छ र एमसीसीले किन नेपालको फाइदा हुँदैन भन्ने बारेमा मात्रै केही कुराहरू राख्न चाहन्छु। एमसीसी हेर्दाखेरि आजसम्म 50वटा देशमा एमसीसी प्रोजेक्टहरू लागू भएका छन्। 50वटा देशमध्ये 2005 देखि 2015 सम्म एमसीसीका 44वटा प्रोजेक्ट बनेका छन्। तर 2015 पछाडि 2015 देखि 2020 सम्म जम्मा 8वटा देशमा मात्रै एमसीसीको प्रोजेक्ट बने। त्यसमध्ये नेपालमा एमसीसीको प्रोजेक्ट ज्यादै विवादास्पद भएको छ। श्रीलङ्कामा एमसीसीको प्रोजेक्ट खारेज गरिएको छ। सेनेगलमा एमसीसीको प्रोजेक्ट सिग्नेचर मात्रै भएको छ। यसरी 2015 देखि 2020 सम्म किन 8वटा मात्रै सम्झौताहरू भए र 2006 देखि 2015 सम्म किन 44वटा भए भन्ने विषयमा एउटा गम्भीर प्रश्न खडा भएको छ। 2006 देखि 2015 सम्म दुनियाँभरि लागू भएका एमसीसी को अनुभवले के प्रश्न पार्यो भने एमसीसी जुन जुन देशमा लागू गरियो ती देशको राष्ट्रिय हित सम्वर्धन हुन सकेन। त्यसैले 2015 पछाडि जति पनि एमसीसी का प्रोजेक्टहरू बनाइए 8वटा मात्रै प्रोजेक्ट बनेका छन् र 2020 भन्दा पछाडि एउटा पनि प्रोजेक्ट बन्न सकेको छैन। र भर्खरै श्रीलङ्काले एमसीसी खारेज गरेको छ, त्यसै अरू केही देशहरूमा पनि एमसीसी खारेज भएको छ र आज नेपालमा एमसीसी ज्यादै विवादास्पद बनेको छ। म किन एमसीसी विवादास्पद छ र नेपालको हितमा छैन भन्ने बारेमा केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिला एमसीसी को प्रस्तावनामा लेखिएको छ कि एमसीसी को बारेमा नेपाली नागरिकहरूसँग सरसल्लाह गरेर छलफल गरेर एमसीसीमा हस्ताक्षर गरिएको भन्ने कुरा लेखिएको छ। यो सरासर झुट हो। म अमेरिकी सरकारलाई भन्न चाहन्छु, तपाई लोकतन्त्रमाथि, डेमोक्रेसीमाथि विश्वास गर्ने एउटा मुलुक हो। डेमोक्रेसीमा नागरिकसँग सल्लाह गरिन्छ, नागरिकको मत लिइन्छ, नागरिकको मत बिना कुनै पनि कुरालाई मान्यता दिइँदैन। किन एमसीसी को प्रस्तावनामा नागरिकसँग छलफलै नगरिकन नागरिकसँग सल्लाह गरियो भन्ने कुरा झुट कुरा लेख्नुभयो? यसले तपाईँको प्रजातान्त्रिक आवरण उदाङ्ग पार्छ। र म नेपाली सरकारलाई पनि भन्न चाहन्छु, किन हामी नेपाली नागरिकहरूलाई छलियो, ढाकियो, किन ढाक्नु पर्यो, यसको आवश्यकता के पर्यो? आज हामी जान्न चाहन्छौँ एमसीसी को विषयमा प्रत्येक नेपाली नागरिकले छलफल गर्न पाउनु पर्दछ। एमसीसी का नराम्रा कुरा के हुन्, राम्रा कुरा के हुन्, यो सम्पूर्ण विषयमा छलफल हुनु पर्दछ। त्यसैले नेपालका लागि नेपालीले भनेको छ, जसरी श्रीलङ्कामा एकजना प्रोफेसरको अध्यक्षतामा एउटा स्वतन्त्र अध्ययन आयोग बनाइयो, त्यसरी नै नेपालमा पनि एमसीसी का विज्ञहरूलाई लिएर एउटा स्वतन्त्र आयोग बनाइयोस् र त्यो आयोगको निष्कर्षका आधारमा मात्रै एमसीसीमा अगाडि बढ्ने कि नबढ्ने भनेर निष्कर्षमा पुग्योस्। यदि हामीले ओली सरकारलाई पनि यही भनेका थियौँ, तपाईँ एउटा आयोग बनाउनुहोस्, तर ओली सरकारले बनाउन सकेन, किनकि ओली सरकार नागरिकको आवाज सुन्न सक्दैन थियो। आज देउबाजी आउनु भएको छ, देउबाजीलाई पनि हामी त्यही भन्छौँ, यदि तपाईँको लोकतन्त्रप्रति अलिकति पनि विश्वास छ, तपाईँले विश्वेश्वर प्रसाद कोइरालाको काङ्ग्रेसको अलिकति पनि अनुभूति तपाईँसँग छ भने एमसीसी पारित गर्ने कोसिस गर्नुभन्दा अगाडि स्वतन्त्र नागरिकहरूको एउटा आयोग बनाएर यो विषयमा व्यापक रूपमा छलफल होस् र नेपाली नागरिकहरूलाई बुझ्ने अवसर दियोस्। म त्यसरी नै भन्न चाहन्छु, एमसीसी प्रोजेक्ट भनेको विद्युत ट्रान्समिसन लाइनसँग सम्बन्धित प्रोजेक्ट हो। रातमाटोदेखि लिएर बुटवल हुँदै सुनौलसम्म पुर्याउने यो प्रोजेक्टको उद्देश्य रहेको छ। म सबभन्दा पहिलो प्रश्न राख्न चाहन्छु, नेपालमा विद्युत ट्रान्समिसन गर्ने सबैभन्दा आधिकारिक निकाय, विशेषज्ञता भएको निकाय कुन हो? नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरणलाई किन यो प्रोजेक्टमा संलग्न गरिएन? यस पछाडिको षड्यन्त्र के हो? म कुलमान घिसिङजीलाई अनुरोध गर्न चाहन्छु, जुन बेला यो प्रोजेक्ट बनेको थियो त्यो बेला तपाईँ नेपाल विद्युत प्राधिकरणको नेतृत्व गरिरहनु भएको थियो, यसको अन्तर्वस्तु के हो? कुलमानजी, तपाईँले एमसीसी को बारेमा बोलिदिनुपर्छ। किन नेपाल विद्युत प्राधिकरणलाई तपाईँले एमसीसी लागू गर्ने निकायको रूपमा बनाउनु भएन? त्यो कुरा तपाईँले नेपाली नागरिकलाई खुलस्त पारिदिनुपर्छ। एमसीसी को प्रोजेक्ट बनिसके पछाडि, ट्रान्समिसन लाइन बनिसके पछाडि त्यो ट्रान्समिसन लाइनबाट नेपाल विद्युत प्राधिकरणले विद्युत ट्रान्समिट गर्न पाउँदैन। त्यसको लागि एउटा प्राइभेट कम्पनी खडा गरिन्छ र त्यो प्राइभेट कम्पनीले त्यो ट्रान्समिसन लाइनबाट विद्युत प्रसार गरेको सम्पूर्ण फाइदाहरू लिन्छ। त्यसैले यिनै नेताहरूले एमसिए नेपालले सिर्जना गर्ने त्यो प्राइभेट कम्पनीको निहित स्वार्थका लागि यो 500 मिलियन डलरको प्रोजेक्ट बनाइँदैछ। यसमा नेपाल विद्युत प्राधिकरणले किन त्यो ट्रान्समिसन लाइनबाट विद्युत प्रसार गर्न नपाउने हो? त्यो कुरा हामी नेपाली नागरिकलाई थाहा हुनुपर्छ। अर्को बुँदा, म त यो संविधानको विरुद्धमा उभिएको व्यक्ति हुँ, यो सिस्टमको विरुद्धमा उभिएको व्यक्ति हुँ। तर म तपाईँ देउबाजीलाई, तपाईँ ओलीजीलाई, प्रचण्डजीलाई, माधवजीलाई, यस्तै अरूजीहरूलाई पनि म भन्न चाहन्छु, जसले यो संविधान बनाउनु भयो, तपाईँले यो संविधानभन्दा पनि एमसीसीलाई उच्च स्थान दिएर, अर्थात् नेपालको संविधान र एमसीसी बाजिँदाखेरि एमसीसीले लागू हुने, नेपालको संविधान लागू नहुने गरी किन यस्तो राष्ट्रघाती प्रस्ताव राख्नुभयो र यस्तो प्रस्तावलाई किन स्वीकार गर्नुभयो? तपाईलाई अब हामीले राष्ट्रघाती नभनेर कसलाई राष्ट्रघाती भन्ने? जसले संविधान बनायो उसैलाई यो संविधानको अस्तित्व र मर्यादामाथि शङ्का छ भने यो संविधान खारेज गरौँ र नयाँ संविधानका लागि मुलुकलाई अगाडि बढाउँ। म भन्न चाहन्छु, एमसीसी को प्रोजेक्ट लागू भएको ठाउँमा कुनै पनि अपराध भयो भने, कुनै पनि घटना घट्यो भने हाम्रो नेपाली अदालतकोले मुद्दा हेर्न नपाउने, नेपालको कानुन लागू नहुने यस्तो प्रावधान किन राखियो? यो प्रावधान राष्ट्रघाती हो कि होइन प्रत्येक नेपाली नागरिकले जान्न पाउनु पर्दछ। म भन्छु यो प्रावधान राष्ट्रघाती हो। एक हो, दुई हो, तीन हो। त्यति मात्र होइन, विद्युत प्रसारणसँग सम्बन्धित विषयमा कुनै पनि बौद्धिक सम्पत्तिको कुनै सरोकार हुँदैन। तर बौद्धिक सम्पत्ति अमेरिकाले पाउने प्रावधान किन राखियो हामीलाई जान्ने अधिकार छ। त्यति मात्रै होइन, यो सम्झौता अमेरिका र नेपालको बिचमा भएको हो भने भारतको स्वीकृति लिनुपर्ने जरुरी किन ठानियो? भारतलाई किन बिचमा राख्यो? हामी भारत विरोधी होइनौँ, हामी मित्र राष्ट्रलाई सम्मान गर्न जान्दछौँ। कि त तीनटा देशको बिचको सम्झौता बनाइयोस्, यदि यो दुईटा देशको मात्रै सम्झौता हो भने भारतलाई बिचमा ल्याउनु पर्ने कुनै जरुरी छैन। त्यति मात्रै होइन, यो सम्झौतामा अडिट गर्ने कुरामा किन नेपालको अडिट गर्ने संस्था अर्थात् के भन्छ महालेखा परीक्षकलाई किन विश्वास गरिएन र महालेखा परीक्षकले अडिट गर्न नपाउने र अमेरिकी संस्थाले गरेको अडिटको एउटा सहभागी मात्रै बनाउने गरी किन महालेखा परीक्षकलाई राख्यो? आफ्नै संवैधानिक निकायलाई अविश्वास गर्नुपर्ने कारण किन पर्यो? त्यति मात्रै होइन आदरणीय जनसमुदायहरू, यो एमसीसी प्रोजेक्टले अमेरिकी कानुनलाई नेपाली सरकारले नेपालमा लागू गर्नुपर्ने प्रावधान राखिएको छ। कुनै पनि सार्वभौम सत्ता सम्पन्न मुलुकको लागि, कुनै पनि स्वाधीन सरकारको लागि, कुनै पनि मुलुकको इज्जतका लागि अर्काको देशको कानुन लागू गर्न सकिँदैन। हामी अमेरिकाको उपनिवेश होइनौँ। यदि यो सरकारले नेपाललाई अमेरिकाको उपनिवेश बनाउन खोजेको छ, एमसीसी जस्तो नउपनिवेशवादी सम्झौता लागू गर्न खोजेको छ भने हामी प्रत्येक नेपाली नागरिकहरू आफ्नो ज्यानको बाजी लगाएर सडकमा निस्किन तयार छौँ। हामी पृथ्वी नारायण शाह, विजय नगरची, नेपाली सेना र नेपाली नागरिकले सिर्जना गरेको यो पवित्र भूमि बचाउनका लागि हामी ज्यानको आहुति दिन पनि तयार छौँ। आज सत्तामा बस्नेहरू, म भन्न चाहन्छु, यो सत्ता अहिले नागरिक विधेयक ल्याउन र एमसीसी पास गर्न आतुर भएको छ। बालकृष्ण नेउपाने हाम्रो नेपालका लागि नेपाली पार्टीका अध्यक्ष, अतिश कार्की नेपालका लागि नेपाली पार्टीका कानुन व्यवसाय लगायतका हामीहरू सर्वोच्च अदालतमा गएर हामीले नागरिकता विधेयक रोकेका छौँ। खबरदार तपाईँले नागरिकता विधेयक ल्याउने कोसिस गर्नुभयो भने, खबरदार एमसीसी पास गराउने कोसिस गर्नुभयो भने, म अन्त्यमा के निवेदन गर्न चाहन्छु भने, मित्रहरू, यो मुलुक जसरी बन्यो, यो मुलुकको जसरी निर्माण भयो, यो मुलुकको निर्माणमा प्रत्येक वीर र वीराङ्गनाको रगत बगेको छ। त्यसैले यो मुलुक सजिलैसँग निर्माण भएको छैन। हामी यो मुलुकलाई ध्वंसको बाटोमा लान दिनेवाला छैनौँ। यो मुलुक हाम्रो लागि प्यारो छ, हाम्रो नेपालीपना हाम्रो लागि प्यारो छ। र यो एमसीसी को सबैभन्दा खतरनाक पक्ष भनेको एमसीसी आएपछि एमसीसी प्रोजेक्टमा काम गर्नका लागि जसले इसाई धर्मलाई मान्दछन् उनीहरूलाई काम गर्न दिइन्छ र यो मुलुकमा हिन्दू धर्मको हाम्रो सभ्यताको विरुद्धमा एमसीसीबाट काम हुन्छ, त्यो सबैभन्दा खतरनाक पक्ष छ। त्यसैले एमसीसी नेपालको सभ्यता, हिन्दू धर्म, किराँत धर्म, बुद्ध धर्मको लागि खतरनाक एउटा विषयवस्तु बनेको छ। म भन्न चाहन्छु, हामी हाम्रो धर्म, सभ्यता र परम्परालाई मास्न दिने छैनौँ। र एमसीसी आज शेरबहादुर देउपाजी तपाईँले पास गराउनु भयो भने नठान्नुहोस्, तपाईँको सरकार सधैँ रहन्छ। कुनै दिन जब हामी सत्तामा आउनेछौँ, नेपाली मन, नेपालीपना, नेपालवाद, पृथ्वी पथ र नेपाली नागरिक जब सरकारमा आउनेछन्, हामी एमसीसी त्यही दिन खारेज गर्नेछौँ। र अमेरिकी सरकारलाई भन्न चाहन्छौँ, यदि तपाईँ लोकतान्त्रिक सरकार र लोकतान्त्रिक मुलुक हो भने नेपाली नागरिकको एउटा आवाज सुन्नुहोस्। नागरिकको आवाज सुन्न नसक्ने सरकार लोकतान्त्रिक हुन सक्दैन। आज हेर्नुहोस्, आज एमसीसी को विरुद्धमा प्रत्येक घर घरमा, युट्युबमा, सामाजिक सञ्जालमा र मुलुकका विभिन्न कुना कुनामा आज विरोधका आवाज उठेका छन्। यो आवाजलाई सुन्न नसक्ने देउबा सरकार लोकतान्त्रिक हुनै सक्दैन। तपाईहरु सबै प्रतिगमनकारी हो। जसले मुलुक बचाउँदैन, जो मुलुकको विरुद्धमा काम गर्छ त्यो प्रतिगमनकारी शक्ति हो। खबरदार, तपाईँ प्रतिगमनकारी शक्तिलाई परास्त गर्न हामी तयार छौँ। धन्यवाद।
आशीर्वाद प्राप्त गुरु गोरखनाथको आशीर्वाद छ हामीलाई, त्यसकारण म आगे आगे गोरख जागे, म आगे आगे भन्छु, गोरख जागे भनिदिनु होला कृपया एक मिनटसम्म। जागेको जागै, अब खाँडो जागो। गुरु गोरखनाथको आगे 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 लागिसक्यो र सम्पूर्ण पृथ्वीमा कम्पन छ। आजको यो माइतीघर मण्डलाको कर्नरबाट म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती बोल्दैछु। सर्वप्रथम म यस मुलुकका राष्ट्रपतिज्यू, यस मुलुकका प्रधानमन्त्रीज्यू, छिमेकी राष्ट्र भारतका महामहिम मोदीज्यू, नरेन्द्र मोदीज्यू, मेरो उत्तरतिरका छिमेकी महामहिम सी जिनपिङज्यू र संयुक्त राज्य अमेरिकाका जो बाइडेन, प्रेसिडेन्ट जो बाइडेनज्यू, सबैमा हार्दिक र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। हामी त शान्ति प्रेमी मान्छे, हामीलाई शान्तिका कुरा गर्न आउँछ, हामी मान्छेलाई माया गर्न जान्दछौँ। गुरु गोरखनाथको हामीलाई आशीर्वाद प्राप्त छ। त्यसकारण यस मुलुकको एक छटाक माटो जोगाउनको लागि पनि आफ्नो जीवनको आहुति जसले पनि दिन चाहन्छन्, जुनसुकै नेपालीले पनि। म त डाक्टर हो, म त मेडिकल कलेजको प्रोफेसर पनि हो। अहिले मैले मेडिकल कलेजमा विद्यार्थी पढाउँदै गर्नु पर्थ्यो होला, अथवा मैले विद्यार्थी बिरामी जाँच्दै गर्नु पर्थ्यो होला, तर जब मेरो मुलुक एकदमै बिरामी भयो, एकदमै साह्रै बिरामी परेको हुनाले र मेरो मुलुकलाई मैले आमा भनेको हुनाले आमा बिरामी भएको अवस्थामा म डाक्टर मात्रै हो, प्रोफेसर मात्रै हो भनेर क्लासरुममा बस्न सकिनँ, बिरामी हेर्दै त्यहाँ पनि बस्न सकिनँ। र त्यसको सच्चा डाक्टर भनेको देशका नागरिकहरू, देशवासीहरू नै हुन्, ती चाहिँ डाक्टर हुन् भनेर आज तपाईँ सबै डाक्टरहरूको साथमा म पनि हातमा हात मिलाउन, काँधमा काँध मिलाउन आएको। अब रह्यो हामीलाई अमेरिकाले, हामी अमेरिकालाई, अमेरिकाका महान दाजुभाइ दिदीबहिनीहरूलाई हामीले गाली गर्नु छैन, त्यहाँका नागरिकहरूलाई। म त धेरैचोटि अमेरिकामा गएको छु, त्यहाँका राम्रा राम्रा युनिभर्सिटीहरूमा म एक्सपोज भइसकेका छु र त्यहाँका विभिन्न स्टेटमा पनि गइसकेका छु र अमेरिकाका दाजुभाइ दिदीबहिनीहरूले नेपाललाई साह्रै माया गर्नुहुन्छ। उहाँहरूले ट्याक्स काटेर पठाएको पैसा हो, त्यो पैसा हामीले अमेरिकाले हामीलाई जति पैसा दिए पनि हामी लिन्छौँ, त्यसमा हाम्रो आपत्ति केही पनि छैन। तर कुनै पनि कन्डिसन राखेर दिएको पैसा हामीलाई मान्य हुने छैन, हामी लिँदैनौँ। यो कन्डिसन छ। हाम्रो संसद भन्दा पनि माथि अर्को संसद जस्तो, अर्को गभर्मेन्ट जस्तो, हामी चाहिँ सेकेन्ड ह्यान्ड जस्तो, हाम्रा चाहिँ त्यस्तो भएको हुनाले ती क्लजहरू नराखिदिनुहोस्। जति पैसा दिन मन लाग्छ हामी स्वीकार्न तयार छौँ, हामीलाई दिन हुन्छ। यसै गरी एउटा इन्फर्मेसन मैले सेयरिङ मात्रै गरेको, मैले त टिचिङ हस्पिटलबाटै पढाए हो एमबिबिएस। त्यो टिचिङ हस्पिटल जापानिजले बनाइदिएको हो। अहिले म बर्दिवाससम्म राम्रो बाटो, युरोपियन स्ट्यान्डर्डको बाटोमा जान्छु यहाँबाट काठमाडौँबाट बर्दिवास पुग्दा, त्यो पनि जापानले बनाइदिएको। यस्ता धेरै अरबौं अरबका प्रोजेक्टहरू जापानले हामीलाई बनाइदिएको छ, तर कुनै पनि प्रोजेक्टहरू संसदबाट पास गर्नु परेको छैन, कुनै पनि कन्डिसन राख्नु परेको छैन। यसै गरी जर्मनले पनि हामीलाई दिएको छ, चाइनाले पनि दिएको छ, इन्डियाले पनि दिएको छ। अर्थात् हामीलाई संसारभरिका सबै दाजुभाइ दिदीबहिनीहरूले, संसारभरिका नागरिकहरूले नेपाललाई असाध्यै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, यो दिव्य भूमि हो भनेर भगवान बुद्धको जन्म यहीँ, माता जानकीको जन्म यहीँ, विश्वका अग्ला हिमाल यहीँ, मान्छे बचाउने जडीबुटी यहीँ, असाध्यै मिलनसार मान्छे यहीँ, आवश्यक पर्यो मुलुकका लागि भने एक ढिक्का हुने 3 करोड नेपाली पनि यहीँ यस मुलुकमा। र हामी सबको हामी विकास विरोधी होइन, हामीलाई सहयोग दिनुहोस्, हामी लिन्छौँ, तर कन्डिसन नराखिदिनुहोस्। कन्डिसन राख्नु भयो भने त्यो हामीलाई मान्य हुँदैन। ल त्यसो भए म अमेरिकन नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई नि भन्न चाहन्छु, यदि अरू कुनै देशले त्यस्तो खालको कन्डिसन राखेर तपाईँहरूलाई सहयोग गर्न खोज्यो भने तपाईँहरू लिनुहुन्छ कि हुन्न यति भनिदिनुहोस्। तपाईँको गभर्मेन्ट भन्दा माथि अरू कसैले कोही बसेर तपाईँलाई खरबौँ डलर दिन चाह्यो, ट्रिलियन्स अफ डलर दिन चाह्यो भने तपाईँहरूलाई मान्य हुन्छ कि हुँदैन? हुँदैन भने नेपालीलाई चाहिँ किन मान्ने हुन्छ त? हामीलाई त्यो मान्य हुनै सक्दैन। हामी तरुल भ्याकुर खाएर पनि बाँचौँला, हामीलाई साह्रै नै ठुलो कन्डिसन राखेर मुलुकै ध्वस्त पार्ने डिजाइन अन्तर्गत म त मदन भण्डारीको पोस्टमर्टम गर्ने मान्छे हो। मदन भण्डारीको पोस्टमर्टम गर्ने डाक्टर बोल्दैछु। मदन भण्डारीलाई मारियो, राजा वीरेन्द्रको वंश नाश गरियो, यो सबै एमसीसीसँग कनेक्टेड छ जस्तो लाग्यो अहिले मलाई। मलाई त्यो लाग्यो राष्ट्रवादी खेमालाई ध्वस्त पार्ने कोसिस गरियो जस्तो लाग्छ। तर नेपाल कहिल्यै पनि नासिँदैन, कहिल्यै पनि मासिँदैन। किनभने एउटा सानो एक्जाम्पल दिन्छु, यदि काठमाडौँ उपत्यकाका आदि यहाँका हाम्रा चाहिँ जुन नेवार समुदाय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, साँच्चीकै जागिदिनु भयो भने तपाईँको सत्ता एकै दिनमा ढलाइदिनुहुन्छ, एकै दिनमा। त्यो त अस्ति हामीले गुठीमै देखिसक्यौँ, गुठी विधेयक ल्याउँदाखेरि तपाईँहरूलाई कसरी घुँडा टेकाउनु भयो त्यसरी उहाँहरू र हामी सबै, हामी त एकजुट छौँ राष्ट्रियताको सवालमा। अब म धेरै कुरा आज भन्न चाहन्न। यो एउटा खुसीको कुरा चाहिँ के भनिदिन चाहन्छु भने अहिले सम्पूर्ण नेपाल नै जागेको छ। हाम्रा ऋषिहरू, हाम्रा चाहिँ धर्मगुरुहरू सबैहरू हाम्रो जति पनि हुनुहुन्छ नदीका किनारमा बसेर जल उठाउँदै तर्पण दिँदै सङ्कल्प पनि गर्नुभएको छ। म पनि घरबाट हिँड्नुभन्दा अगाडि पवित्र गौमाताको गहुँतले सेचन गर्दै अलिकति गहुँत पनि खाँदै, किनभने स्वास्थ्यको लागि राम्रो रहेछ, त्यो पनि खाँदै अलिकति जल बागमतीमा पनि अलिकति दुध नागलाई पनि चढाउँदै अलिकति दुध बागमतीमा पनि चढाउँदै आएको मान्छे हो म। मातृभूमिको लागि मेरो जीवन म बच्चैदेखि मातृभक्त, देश मातृभूमि भक्त, बाँकी जीवन पनि मातृभूमिकै लागि, मातृभूमिकै लागि। अब फेरि एकचोटि नारा लगाउँ, आगे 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 आगे। ल अब कसैले सक्दैनन्। आजको यो संकल्पले यो कुरा प्रमाणित गर्यो। सम्पूर्ण संसार जगतका मेरा मित्रहरू, मेरा भाइ बहिनीहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, म अर्को काममा पनि जानुपर्ने भएको हुनाले मलाई बिदा दिनु। यही मातृभूमिकै कजको लागि म जाँदैछु, तर सधैँभरि तपाईँहरूसँगै छु, हुन्छु र तपाईँहरू पनि मसँगै हुनुहुन्छ सधैँ सधैँ सधैँ। र हामी डेभलप नेपाल देख्न चाहन्छौँ, हाम्रा बाहिर गएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि भित्र बोलाउन चाहन्छौँ र नेपाल डेभलप भएको हेर्न हामीले पाउनेछौँ एक दिन। र नेपालमा पाइला टेक्नका लागि कमसेकम अरूले 6 महिना भिसाको लागि वेट गर्नु परोस्, त्यो दिनहरू गनेर बसेको छु। मातृभूमि नेपाल आमाको जय होस्, जय। धन्यवाद।
ओम तत्सत। सम्पूर्ण उपस्थित महानुभाव, हामी विश्वकै एकमात्र सत्य सनातन वैदिक धर्म सापेक्ष राष्ट्रमा उपस्थित छौँ। यस राष्ट्रको मर्यादालाई हनन गरी संस्कृति र संस्कारभन्दा बाहिर लैजाने प्रयास गरिएको र राष्ट्रघात गरिने प्रक्रियालाई अगाडि बढाएको हुँदा हामीले जसरी महाभारतको युद्धमा भगवान कृष्णले धर्म स्थापनाको लागि शङ्खघोष गरेर यो असत्यको लडाईँलाई सत्यमा परिणत गर्नको लागि शङ्खघोष गर्नुभएको थियो, त्यस्तै प्रक्रियाले हामीले शङ्खघोष गरेर स्वस्ति वाचन गरेर यो राष्ट्रलाई बचाउने, राष्ट्र धर्म बचाउने, संस्कार र संस्कृति बचाउने गरी आज हामीले कार्यक्रम अगाडि बढाउँदैछौँ। सम्पूर्ण उपस्थित मिडियाकर्मी र यस कार्यक्रमलाई अगाडि बढाउनु हुने सम्पूर्ण उपस्थित महानुभाव, अब विश्वको एकमात्र सत्य सनातन वैदिक धर्म सापेक्ष राष्ट्र घोषणा हुने गरी हामीले यसै गएको ठुलो एकादशीका दिन कालीगण्डकी त्रिशुलीको तटमा नेपालभरिका सम्पूर्ण मठाधीश, पीठाधीश, सन्त समाज, ओमकार परिवारलाई उपस्थित गराई गुरुजनबाट यो राष्ट्र बचाउने, धर्म बचाउने संकल्पको लागि नदीमा बसेर तामो तुलसी लिएर, जल लिएर हामीले संकल्प गर्ने अवसर लिएका थियौँ। अब यो राष्ट्र पक्कै पनि विश्वको एकमात्र सत्य सनातन वैदिक धर्म सापेक्ष राष्ट्र हुनेछ। परमात्माले यो शक्ति हामीलाई प्रदान गर्नुहुनेछ र सबैले यो राष्ट्रलाई निर्माण गर्ने कार्यमा सहयोग गर्नुहुनेछ भन्दै हामीले अब स्वस्ति वाचनको कार्यक्रम गरेपछि स्वस्ति वाचन लगत्तै हामीले शङ्खघोष गरेर सत्य र असत्यको लडाईँमा सहभागी हुनको लागि र राष्ट्र बचाउनको लागि र विश्वमा विश्वगुरु नेपाल थियो, नेपाल छ, नेपाल हुनुपर्छ भन्ने मान्यता राखेर यस नेपालको भूमिबाट विश्वलाई मार्गदर्शन गरेर धर्म सापेक्ष धर्म राष्ट्रबाट चिनिएको राष्ट्रलाई पुनश्च फेरि धर्म सापेक्ष राष्ट्र निर्माण गर्न, धर्म स्थापना गर्नको लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यस कार्यक्रममा एमसीसी का विरुद्ध हामीले घोषणा गर्ने र नेपालका लागि नेपाली पार्टीले धर्मको मार्गदर्शनमा रहेर राष्ट्र निर्माण गर्ने र एउटा पार्टीले राष्ट्रलाई बचाउने कर्तव्य के हो, हामी धर्मको आडमा रहेर धर्मको मार्गदर्शनमा रहेर हामीले यो राष्ट्र र देश बचाउने सम्बन्धी प्रण गरेका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै धर्मको बाटोबाट हामीले राष्ट्र बचाउने र धर्म बचाउने अभियानको रूपमा लागेर आज उपस्थित भएका छौँ भने अब लगत्तै हाम्रो स्वस्ति वाचनको कार्यक्रम हुनेछ। अस्तु, ओम तत्सत। यसपछि स्वस्ति वाचनको कार्यक्रम, त्यसपछि शङ्खध्वनिबाट अब विश्व जगतमा धर्म राष्ट्र बचाउने चाहिँ शङ्ख घोष हुँदैछ भन्ने जानकारी गराउन चाहन्छु। अस्तु, ओम तत्सत। यसपछि स्वस्ति वाचन।
त्यो माइकलाई तलै गरिदिनु हुन्छ।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः सुष्ठुवागुंसस्तानो भिर्व्यासे महिदे वहितं जदायोः योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः, सुशान्तिर्भवतु।
ओम तत्सतः। आजको यस शङ्खध्वनिले विश्व जगतमा हिन्दू राष्ट्र स्थापना गर्ने गरी धर्म सापेक्ष बनाउने शक्ति यस आजको शङ्खध्वनिले प्रदान गर्नेछ र सम्पूर्ण जगतमा रहेका विश्व हिन्दू धर्म अवलम्बी, वैदिक सनातन धर्म अवलम्बीहरूले शक्ति प्राप्त गर्नुहुन्छ भन्दै यो शङ्खध्वनि धर्मपाल गुरु वशिष्ठद्वारा ध्वनि दिइँदैछ। यो ध्वनिले पक्कै पनि हाम्रो धर्म स्थापना गर्नेछ र राष्ट्र बचाउनेछ भन्ने गर्दै यो शङ्खध्वनि प्रस्तुत गर्दैछौँ। ओम तत्सतः। धन्यवाद। गुरु वशिष्ठ लगायत सम्पूर्ण महाराजीहरूमा कृपया शान्त रही यत्र तत्र छरिएर बस्नुभएका महानुभावहरूलाई भौतिक दूरी कायम गर्दै बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।